ओइ सक्दैन ओइ ओइ यार यहाँको खोइ। Hey everyone, good morning and welcome back to another episode of Pawan Neupane Vlogs. बाहर सुन लो नजारा, बाहर का नजारा सुन रही हो आप? देखिए वाटरफल हो रही है, आज तो बढ़िया दिन होता है। देखिए सुन रही हो waterfall, waterfall, this is called waterfall. Okay, waterfall हो रही है तो बढ़िया वाटरफल। आहा, अर्को भुसडी अम्माइ नि त बिचारी ए चढी सुतिर अरू बेला यतिखेर यो लगभग कहाँ देउराली पुग्थेस् ए कुमार चाहिँ पुग्थ्यो। आज चाहिँ मस्त आम्मामा यस्तो चिसो आइरहेछ नि बाहिरबाट, अन्त पानी परिरहेछ सर, तर हावा ए ल छुइदिन, हावा पनि चल्दैछ, पानी पनि पर्दैछ, तर यो हावाले नै उडाउँछ होला यो पानीलाई फेरि। सो फाइनली आजको जोस जागर साथ टुडे स्याटरडे, राति भूकम्प गएन, त्यही भएर सेफली छौँ है हामी सबैजना, सेफली छौँ साथीहरू। ल भेट्नुपर्छ, अब लाइन गएको छैन, लाइन गइरहेछ। अब इन्भर्टर चलाएर म आजको भिडियोलाई टाकटुक टाकटुक म्यानेज गरेर अनि म अब भिडियोमा यताउति फोकस गर्छु है त। आज thank you, subscribe गर्नु होला। एकछिन सर आयो गइगयो। यस्तो त मौसम त सबै खुलिरहेको छ। पानी ए राँगा आमाइ राँगा ओइ कुच्चा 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 यताले यता यताले न यता यहाँ आऊ, यहाँ भन्ने यहाँले त्यसलाई तान्न सक्छस्? थुक्क राँगा ठेल्न सक्दैन एउटा। ओइ सक्दैन छोड्नै, ओइ सक्दैन ओइ यसले ल ल ल बान ओइ ओइ उता ल बान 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 हो चढ चढ्छ। परिवर्तन, मौसम परिवर्तन कसरी हुन्छ भन्ने कुरा चाहिँ म यहाँबाट देखाउँछु है। बिहान कस्तो थियो यार, कालो अन्त मुष्टी हाँडी थियो त यार है। अहिले हेर्नु त मस्त घाम टल टली पिलिक्कै क्या, बिहान एकदम भिटामिन डी युक्त न्यानो घाम लागिरहेछ, हल्का हावा पनि चलिरहेछ। त्यो त सिरसिरे के भन्छ, सिरसिर सिरिरिरी बतास चल्यो लै लै भन्ने गीत गाउने खालको मौसम भएछ क्या आज। यस्तो दामी थियो नि बिहान, यस्तो थियो झडीवाला मौसम थियो बिहान। अहिले हेर्नु न कस्तो यो ऊ पारी चाहिँ त्यहाँनिर चाहिँ अलिकति बिग्रेको रहेछ, यता त के हो के हो नि यो त। अनि यो वाला मौसमले त दिल जित्छ दिल। I am making brand new पिरा, I am making brand new. पर्दाले पनि के बनाउँदैछ, बस्नु है त, भर्खर बनाएको पिरा बस्नु है त कतिको।
यो मेरो कफी अडाउने हो, यो चिया अडाउने हो।
अच्छा आमा तातो भयो त यार, अरे पिरा फाइनल्ली you can see. यो चाहिँ पिरा है, यो चाहिँ अब के भन्छ गाउँघरतिर बस्नको लागि आवश्यकता पर्ने यस्तो चिजहरूलाई चाहिँ पिरा भनिन्छ। हो यो चाहिँ अहिले भर्खर बनाएको मैले brand new, this is a brand new पिरा है साथीहरू। तपाईँहरू आउँछ आउँदैन बनाउनु कमेन्ट, ए मलाई बनाउनु त कसलाई आउँदैन, आइहाल्छ, ड्याङडुङ ठोक्ने मात्रै हो। सो पिरा फाइनल्ली एउटा पिरा रेडी। एकदम ह्याक्टिक डे, ह्याक्टिक के भन्छ पातै बोलिरहेको छु कि म फेरि। एकदम खतरा दिन भइरहेछ आज साथीहरू, खतरा मतलब धेरै नै खतरा, यो बयानै गर्न नसकिने खालको खतरा। एकदम घाम पनि लागिरहेछ, घरि पानी गरेर पर्छ, घरि यसरी घाम लाग्छ है, यस्तो घाम छ। तर अनि यो घामले खासै न्यानो दिइरहेको छ, तर जाडो जाडो पनि फिल भइरहेको छ, किनभने घाम छ तर हावा चाहिँ बेस मारी। आम्मामा हेर्नु न है, थाहै गाल्नु होला नि तपाईँले, हावा चलेको छ छैन भन्ने कुरो। त्यही नै उठिसक्यो एउटा त उहाँ कहाँ पुऱ्याइदिएछ यार। ओइ यार यहाँको खोइ, यहाँको एउटा सब साला फालिदिइसकेको छ यार। यस्तो हावा चलिरहेको छ। भन्नुभयो तपाईँले हावा कस्तो चलिरहेको छ, मैले भनेको विश्वास लागेको थिएन, तिनै पो उडाइदिएछ। यहाँ चाहिँ निक्लेको छैन, हेर्नु है टिन त सब टिन उडाएछ। ए पर्लक्कै टिन यस्तो हावा चल्दैछ अनि टिन त अनि के राख्छ त, त्यही भएर यसलाई टिनलाई मिलाउनु पर्ने। लास्टै हावा चलिरहेको थियो, हावा चल्दै घाम पनि राम्रै लागिरह। आयो बेलुका चाहिँ नचलोस्, यस्तो हावा चल्यो भने त डेन्जर हुन्छ त, सब उडाइहाल्छ। यस्तो बसेको पनि छैन क्या, मजाले त्यति आयो मात्रै छ, उडाइदिइहाल्छ। त्यही भएर हावा नचलोस् हावा। तर यो फागुन चैतको मौसम भनेको फेरि हावै चल्ने पनि हो, यति साह्रो चाहिँ नचले दिएकै भए हुन्थ्यो भन्ने कुरो। What's up guys from Aakhi Jhyal, thank you very much. जस्तै आँखी झ्यालमा, आँखी झ्यालैमा यहाँ घाउ छ क्या गाइज, हल्का ब्लड देखिरहेको होला, प्लिज त्यसलाई चाहिँ इग्नोर गर्नु होला है त। आँखी झ्यालैमा माया आँखी झ्यालैमा। आज लास्टै हावा चलिरहेछ। यहाँ चाहिँ मैले अब बढार गुडार गरेर सम्म बनाइसकेको अवस्था छ। अब यहाँनिर सुतिहाल्नु पर्ने छ क्या, भुइँचालोले अनि मार्दैन यार, यस्तो लक्का जवान, यस्तो यो खाउँ खाउँ लाउँ आहा जिन्दगीमा के के गरौँ, आहा यार जिन्दगी कति लामो छ, कहिले नमरौँ भन्ने सोच भइरहेको बेला झ्याट्ट साला घर लडेर कचाक कुचिक मर्ने भन्दा नि समस्यै समस्या, के समस्या अब त्यो त के हो के हो त पत्तै पाइँदैन। राति राति भुइँचालो आउँछ यार, सानो डर मर्दो सिचुएसन क्रिएट भएको छ त अहिले। त्यही भएर नेभर हामी भनेको भूकम्प प्रतिरोधात्मक घरमै सुत्ने भनेर चाहिँ सब काम गरिसकेको छु। बा यहाँ चाहिँ त्यो सम्म बनाएको अझै लिप्नु छ क्या, दुई खेपी जति लिपिसकेपछि म 2-3 दिनभित्रमा चाहिँ सरिहाल्छु, बस्दिनँ अब न त तपाईँ यार। यस्तै भुइँचालोको भयावह स्थिति, यो डरै डरमा हामी बस्न सकिँदैन। यहाँ त यस्तो मातिन्छ नि त, त्यो नसै नस छ यो घरमा, देख्न सक्नुहुन्छ यो भित्रमा नसै नस छ। जग्गैबाट अलिकति भूकम्प प्रतिरोधात्मक किसिमले नै बनाएको हो यो घर होइन। त्यो घर त के छ र, इँटै इँटा लगाएको छ, बगराङ पनि लडाइहाल्छ नि। त्यही भएर नेभर, ज्यानभन्दा ठुलो केही छैन, त्यही भएर सरिहाल्ने हो क्या साथीहरू। त्यही भएर चाहिँ म यो हतार हतार गरिरहेको छु अहिलेको समयमा चाहिँ, नत्र त हो गाह्रो छ हौ, गाह्रो छ सम्भवतः नि, भुइँचालै मात्र आउँछ यार यस्तो यो। अब यहाँनिर बत्ती पनि छँदैछ, सबै कुरा छँदैछ, के चाहियो अब भनेको अब लिप्नु मात्रै बाँकी हो, लिपिसकेर बसिहाल्ने हो। त्यो चाहिँ मेरो प्लान हो। अब ग्याट कहाँ नि त्यत्तिकै त कहाँ हुन्छ यार है, आफ्नो जिन्दगी त आफै बचाउने हो नि साथीहरू। त्यस्तो छ कुरो। आज एकदम हावा चलिरहेको छ, के गरेर यस्तो हावा चलिरहेको छ भन्छ क्या म, you can C हावा चाहिँ लास्टै चलिरहेको छ है। It is a rainy time I think, because आज पानी पर्छ जस्तै छ। आज घाम पनि, आज एकदम मौसमले तल्कै पिट्यो क्या, देख्न सक्नुहुन्छ। आज चाहिँ दामी भएछ फेरि, पानी आउँछ आउँछ आउँदै जाँदै आउँदै पर्छ, किनभने गुडुङ गर ओ ओ पानी आउने भएपछि आज चाहिँ भव्य पानी आउँछ, कालो भएर आयो नि देख्न सक्नुहुन्छ त्यहाँ हो। यो अवस्था भएपछि अब पानी आउँछ। सो फाइनली पानी आउँछ जस्तै लाग्यो है। अब जे पनि नआउँछ है, फेरि हावाले उडाउनु पनि सक्छ। आयो भने चाहिँ जो एक ताली चाहिँ वातावरण एकदम दामी हुन्छ, स्वस्थ राम्रो, प्रदूषण बिनाको हुन्छ। पानी आउनै पर्ने हुन्छ एकचोटि चाहिँ। सो या हेरौँ, let's see पानी आउँछ या आउँदैन। साथीहरू म चाहिँ यो रुखको घाँस चाहिँ काटेर मैले फाइनली भ्याइसकेँ। पानी आउँछ जस्तो छ। यदि you can see this is a, त्यहाँ त पानी नै परिसक्यो यार, पानी आयो यार, डेन्जर पानी आयो। अन्त मौसम ओहो डेन्जर पानी आयो। अब पानी चाहिँ अब आयो आयो साथीहरू, आयो पानी आयो। अब यस्तो छ फेरि यता के छ भने आज दिनभरि नै बिजुली छैन, इन्भर्टरबाट नेट चलाउनु पर्ने हुन्छ भिडियो अपलोडको लागि भोलिको लागि। त्यसको लागि पनि फेरि अब नेटको पनि समस्या हुन्छ कि हावा पानी राम्रै आयो भने त नेट पनि चल्दैन। त्यही भएर हतार हतार गरेर म इन्भर्टरबाट यो भिडियो एडिट गरेर यो भिडियोलाई यतैतिर एन्ड गर्नुपर्छ जस्तो लागिरहेछ मलाई, किनभने भोलिको भ्लगको लागि फेरि अब रातभरि त सकिन्छ, समय त छ, भोलि 8 बजे 7 बजेतिर अपलोड गर्दा पनि हुन्छ। तर हावा पानी गडाङ गुडुङ यताउति असिना पानी पऱ्यो भने त यो नेट पनि जान्छ क्या। त्यही भएर लाइन त छैन ठिकै छ, नेट चलाउँदा खोज्दा पनि नेट पनि चलेन भने चाहिँ ग्याप रहन सक्छ। त्यही भएर मैले अगाडि नै दिमाग लगाएर मास्टर माइन्ड टेक्निक लगाएर चाहिँ यो भिडियोलाई चाहिँ यतैतिर इन्ड गर्न चाहन्छु। के कसो लाग्यो? फाइनली पानी चाहिँ पर्छ नै होला, पर्छ पर्दैन म अब लास्ट फेरि भिडियो स्टार्ट गरि नै हाल्छु तपाईँहरूलाई देखाउनको लागि। पानी अब देखाउनु त ठुलो कुरो होइन, जे होस् भिडियो अपलोड गर्नको लागि चाहिँ म भिडियो स्टार्ट गर्छु आज नै। सो यो भिडियो चाहिँ इन्ड गर्छु। आइसक्यो यार पानी, पानी आयो। भिडियो चाहिँ इन्ड गर्छु। के कसो लाग्यो आज भिडियो? आफ्नो प्रतिक्रिया दिनु होला, मन पऱ्यो लाइक कमेन्ट सब्सक्राइब गर्नु होला। पिलिक पिलिक पानी आयो, फाइनली पानी आयो। इन्स्टाग्रामको लिङ्क छिटाउनु थाल्छ, लिङ्क इन the description, त्यहाँ फलो गर्नु होला। त्यति भन्दै आज भिडियो जान्छु। Thank you so much watching.